दृष्टिविहीन अमित केसी सगरमाथा आरोहण अभियानलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण प्रबुद्ध वर्गहरू, भद्र महिला एवं सज्जनवृन्द, संक्षिप्तमा म सुरुमा आसन ग्रहणलाई निरन्तरता को लागि सुरु गर्न चाहन्छु। मेरो सगरमाथा आरोहण अभियानको सन्दर्भमा प्रमुख जिल्ला अधिकारीको भूमिकामा रहनुभएका आदरणीय बागलुङ जिल्लामा सफल प्रमुख जिल्ला अधिकारी रहनुभएका आदरणीय कैलाशनाथ खरेलज्यू निवृत्त भइसक्नु भएको छ। कैलाशनाथ खरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नारी हस्ताक्षर आदरणीय समाजसेवी दिदी इन्दिरा राणाज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। मलाई मेरो यो जीवनसम्म पुर्याउनका लागि क ख पढाउँदै सामाजिक रूपान्तरणका लागि ऐक्यबद्धता जनाउनका लागि एउटा अगाडि बढाउन मार्गनिर्देशन प्रदान गर्नुहुने मेरो आदरणीय गुरु चन्द्रबहादुर केसी सरलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अपाङ्गता मैत्री नेपाल समाजका आदरणीय अध्यक्ष काजीलाल श्रेष्ठ सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण पत्रकार विभिन्न मिडियाबाट, प्रिन्ट मिडियाबाट, अडियो लगायत श्रव्य दृश्य मिडियाबाट यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अग्रज पत्रकार वर्गहरू, आदरणीय सबैप्रति म यहाँहरूको उपस्थितिका लागि हार्दिक सादर निमन्त्रणा, सादर आग्रह, आभार प्रकट गर्न चाहन्छु र यो हल उपलब्ध गराइदिनु भएकोमा आदरणीय रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय ऋषि धमला दाई र यहाँको सम्पूर्ण टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजभन्दा करिब 7-8 वर्ष पहिले एकजना अमेरिकी नागरिक कोलोराडो स्टेटको क्लेफ भन्ने सामान्य नागरिकसँग भेटे। उहाँको दाबी थियो, साथीहरू, म दृष्टिविहीनले सगरमाथा चढेको देशको नागरिक हुँ, दृष्टिविहीनले सगरमाथा चढेको देशको नागरिक हुँ, अमेरिकाको नागरिक हुँ। अमेरिकामा सगरमाथा छैन, तर दृष्टिविहीनले सगरमाथा चढेको व्यक्ति, दृष्टिविहीनले सगरमाथा आरोहण गरेको देशको सोही स्टेटको छिमेकी व्यक्ति हुँ। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म रक क्लाइम्बिङ लगायतको ट्रेनिङ दिलाउन सक्छु भन्ने उहाँको दाबी थियो। त्यो सुन्दा सगरमाथाको देशको नागरिक म दृष्टिविहीन हुँ भन्ने कुरा बिर्सेँ, तर सगरमाथाको देशको नागरिक हुँ भन्ने मात्रै मैले सम्झेँ र मेरो मन खिन्न भयो। म दृष्टिविहीन हुँ, बाहिरी आँखा देख्दिनँ ठिक छ, तर म नागरिक सगरमाथा भएको देशको त नागरिक हुँ नि त भन्ने मेरो मनमा लाग्यो र मैले सगरमाथा चढ्न सक्छु त भनेर मैले उहाँलाई सोधेँ र उहाँले भन्नुभयो, माछालाई पानीमा पौडिन सिकाउनु पर्छ त डियर फ्रेन्ड, माछालाई पानीमा जसरी पौडिन सिकाउन पर्दैन त्यसै गरी नेपालीहरूका लागि चाहे दृष्टिविहीन होस् चाहे जेसुकै होस्, दृष्टिविहीन नहोस्, सगरमाथा चढ्नका लागि सिकाउनु पर्दैन, थोरै मात्रै मोटिभेट गरे पुग्छ। सगरमाथा र चाहिँ नेपाली नागरिक भनेको नङ र मासु, मुटु र रगत र मुटु र शरीर जस्तै सम्बन्धित व्यक्ति हुन् भन्नुभयो र म अगाडि बढेँ। खाइपाई आएको प्राइमेरी लेभलको जागिर राहत दरबन्दीमा मैले पढाउँथेँ, त्यो राहत दरबन्दी समेत छोडेर परिवारका लागि चाहिँ 13,000 रुपियाँको जागिर समेत छोडेर मैले यो अभियानमा लागेँ र आइसल्यान्ड पिक 2072 साल वैशाख 8 गते आइसल्यान्ड पिकको सफलतापूर्वक आरोहण गरेँ 6186 मिटरको। सोही वर्षको चैत्र 8 गते 6654 मिटरको मेरा पिकको समेत सफलता आरोहण गरेँ। संयोगवश 72 साल वैशाख 8 गते आइसल्यान्ड पिक चढेँ, वैशाख 12 गते फर्केँ। फर्किँदाखेरि भूकम्पमा धन्नै नपरेर म नसकिएको आज तपाईँहरूसँग भेट हुन पाइयो। त्यो बेलामा भूकम्पमा मरिन। लायन्स क्लबको स्थापना भएको 100 वर्ष पुगेको सन्दर्भमा मैले लायन्स क्लबको र नेपालको झन्डा लिएर साउथ कोल अन्तिम आधार शिविर, चौथो आधार शिविरमा समेत मैले चाहिँ पुग्ने काम गरेँ। जब त्यहाँ म पुग्थेँ त्यो बेलामा हावाहुरीका कारणले गर्दाखेरि चाहिँ मेरो अभियान सफल हुन सकेन। 36 घन्टा त्यहाँ बसेँ र 36 घन्टा त्यहाँ बसेर चाहिँ अक्सिजन सकियो र मैले मेरो सगरमाथा आरोहण, नेपालको पहिलो दृष्टिविहीन, संसारको दोस्रो दृष्टिविहीनका रूपमा सगरमाथा आरोहण गर्ने सपना मैले अन्तिम आधार शिविरमा साउथ पोलमा छोडेँ र म रुँदै रुँदै मेरो भौतिक शरीर चाहिँ बेस क्याम्पतिर ल्याएँ र लगत्तै नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि 6000 मिटरभन्दा माथिका हिमाल आरोहण गर्न नदिने गरी प्रतिबन्ध लगायो। र सँगसँगै के पनि सरकारले बिर्सियो त भन्दा आफू पक्ष राष्ट्र हुने गरी सही गरेका नेपालको मौलिक हकसँग संविधानमा उल्लेख गरेका मौलिक हक सँग सम्बन्धित कुराहरू, समानताको हकसँग सम्बन्धित कुराहरू र आफू पक्ष राष्ट्र हुने गरी सिग्नेचर गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि तथा अभिसन्धिहरूलाई समेत बिर्सेर नेपाल सरकारले नेपाली अपाङ्गता भएका व्यक्तिहरू मात्रै होइन, सगरमाथा नेपालको मात्रै होइन, तर संसारका सबैको चाहिँ एउटा संरक्षण गर्नुपर्ने अथवा सबैको चाहिँ यो शिर सगरमाथा हो भन्ने कुरा समेत बिर्सेर नेपाल सरकारले प्रतिबन्ध लगाउने काम गर्यो। प्रतिबन्ध लगाइसकेपछि चाहिँ मैले र माधव चम्लागाई पत्रकार महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले र म मिलेर परमादेशको माग गर्दै सुरुमा अन्तरिम आदेश प्राप्त गऱ्यौँ सगरमाथा आरोहणका लागि दृष्टिविहीन लगायतका अपाङ्गता भएका व्यक्तिहरूलाई नरोक्नु भन्ने र पछि गएर चाहिँ संवैधानिक बेन्चले अन्तिम आदेश समेत दिने काम गर्यो र 18-19 2 वर्ष चाहिँ यो मुद्दा लड्नका र त्यसलाई परिणाम प्राप्त गरेर जित्नका लागि चाहिँ टाइम लाग्यो र 18-19लाई मैले निरन्तरता दिन सकिनँ। र सँगसँगै माधवजी र मैले र हामी अपाङ्गता भएका साथीहरूले के समेत काम गऱ्यौँ त भन्दा हामीले हिमाल चढ्न पाउने नपाउने भन्ने कुरा एउटा पाटो थियो होला, तर नेपाल सरकारलाई समेत हामीले चाहिँ बदनामी कमाउनबाट जोगायौँ हामीले। अहिले त्यो बेलामा चाहिँ संसारभरिका चाहिँ धेरैभन्दा धेरै प्रसिद्ध मिडियाहरूले लेख्ने काम गरेका थिए कि बधाई छ तपाईँहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ हक स्थापना गर्नुभयो, समानताको हक स्थापना गर्ने काम गर्नुभयो र अन्तर्राष्ट्रिय रूपबाटै चाहिँ सिग्नेचर गरेको सन्धि अभिसन्धिहरू सिग्नेचर गरेको र प्रोटोकल्सहरूलाई अप्सनल प्रोटोकल समेत सिग्नेचर गरेको सन्दर्भमा चाहिँ तपाईँले चाहिँ उ गर्नु सही गर्नु ठिक काम गर्नुभयो भनेर भन्ने कुराहरू गर्नुभएको छ। र मैले 2021का लागि चाहिँ अहिले यो अनाउन्स गर्दैछु। यहाँहरू सबैको सहयोग, समर्थन, भावनात्मक र भौतिक नैतिक सबै प्रकारको चाहिँ सहयोग हुनेछ भन्ने कुराहरू भएरै यहाँहरू उपस्थित हुनुभयो। कठिन परिस्थितिका बावजुद पनि कोरोना कहर छ, अहिले बाहिर निस्किन सक्ने स्थिति छैन। यो व्यस्त समयका लागि पनि यहाँहरूलाई प्रति आभार प्रकट गर्न चाहन्छु। र मेरा केही सगरमाथा आरोहण गर्न पर्दाका र सगरमाथा आरोहणका केही सपनाहरू छन्। जसरी अहिले राइट ब्रदर्सले जहाज चलाउँदा पहिले कति फरक दृष्टिकोणले हेर्थे होला, अहिले जहाज चढ्ने कुरा नौलो हुन्न, कसैले लेख्ने पढ्ने कुरा नौलो हुन्न, दृष्टिविहीनले स्कुलमा पढाउने कुराहरू पनि नौलो हुन छोडिसक्यो। र सगरमाथा संसारको मृत सागरको मृत सागरदेखि लिएर सगरमाथासम्म पनि चाहिँ हाम्रो एक्सेस बढाउन चाहन्छु। र अपाङ्गता भएका व्यक्तिहरू स्वयंले आफैमा सम्भावनाको खोजी गर्नुपर्छ, अवसर प्राप्त गर्न सक्यो भने सबै थोक सम्भव छ भन्ने कुराहरू अपाङ्गता भएका साथीहरूले सम्झिन जरुरी छ भन्ने कुराहरू पनि म आग्रह गर्न चाहन्छु। र अपाङ्गता भएका व्यक्तिहरूका परिवारहरू पूर्वजन्मको कमाइ होइन यो, आदरणीय बुवा आमाहरू, दाईहरू, दिदीहरू, भाइ बहिनीहरू जसले अपाङ्गताका लागि केयरटेकरको काम गर्नुभएको छ, यो पूर्वजन्मको कमाइ होइन, यो चाहिँ कुनै रोग व्याधि अथवा घटना परिघटनाका कारणले गर्दा हुने एउटा चाहिँ शारीरिक सीमितता हो, कार्य सीमितता हो। यसलाई चाहिँ एक्सेसिबिलिटीको माध्यमबाट त्यसलाई निपुण गर्न सकिन्छ भन्ने कुराहरू राख्न चाहन्छु। र सरकारसँग पनि म के निवेदन गर्न चाहन्छु भने प्लिज तपाईँहरूले हामीलाई मौका दिनुभयो भने यो कुरा हामी राज्यलाई योगदान गर्न सक्छौँ। जस्तै तपाईँहरूले मौका नदिएर पनि हामीले तपाईँहरूको इज्जत चाहिँ अन्तर्राष्ट्रिय रूपबाट चाहिँ जोगाउने काम गरेका छौँ। संवैधानिक बेन्चको सहयोग लिएर सबै संसारभरिका अपाङ्गता साङ्गता भएका व्यक्तिहरू यहाँ आउन जान, हिमाल आरोहण गर्न, समानताको हक स्थापित गर्नका लागि चाहिँ हामीले भूमिका निर्वाह गरेका छौँ भन्ने कुराहरू पनि लाग्छ। र मैले प्राइमेरी लेभलको जागिर छोडेर चाहिँ लायन्स क्लब इन्टरनेसनलको स्थापनाको सन्दर्भमा मैले अघि निवेदन गरेँ। मैले सगरमाथा 2017 को साउथ पोलमा पुगेर आएको हुँ। यो ठाडा तेर्सा अग्ला सबै प्रकारका चाहिँ जङ्गारहरू क्रिवासहरू मैले छिचोल्दै मैले चाहिँ अन्तिम आधार शिविरमा पुगेँ र पछि 36 घन्टा त्यहाँ बस्न परेका कारणले गर्दा त्यसलाई निरन्तरता दिन सकिनँ। मसँग कुनै भौतिक के अरे सबै शारीरिक हिसाबले म एकदमै निपुण छु, म सगरमाथा एकदमै चढ्न सक्छु। सहयोग गर्नेहरू जतिले सबैले 2017 का लागि सपोर्ट गर्नुभयो, यहाँहरूले चाहिँ सबै प्रकारको क्याम्पेनिङ गरिदिनुहोस्। मसँग चाहिँ अहिले त्याग्ने कुराहरू सबै कुराहरू त्यागेँ। मैले धेरै पटक मैले धेरै पटक मर्ने निर्णय गरेको छु। किन मर्ने निर्णय गरेको छु त भन्दाखेरि चाहिँ सगरमाथाका कारणले गर्दाखेरि चाहिँ जागिर छोड्नु पर्यो। जागिर छोडेका कारणले गर्दा लाला बालाहरूलाई चाहिँ खुवाउने स्थिति रहेन। खुवाउने स्थिति नभएका कारणले गर्दा परिवारले हेर्ने दृष्टिकोणै बेग्लै त हुने थियो, तर पनि सगरमाथाको चाहिँ सम्भावना थियो, त्यो पनि पूर्ण भएन र फेरि मैले मेरो दर्ता दिएको छु र त्यही धेरै पटक मैले मर्ने निर्णय गरेको छु। सम्झिन्थेँ सगरमाथा अनि बाँच्नुपर्छ देशका लागि भन्थेँ र मैले यसलाई अहिले यहाँहरूसँग बिसाएको छु। यहाँहरूको चाहिँ सबै हिसाबले यहाँहरूको सहयोग समर्थन रह्यो भने मेरो सगरमाथा सफल हुन्छ र दृष्टिविहीनले सगरमाथा चढ्न सक्छ, एरिकले चढ्न सक्छ, सुदर्शन गौतम दुई हात नभएकाले चढ्न सक्नुहुन्छ भने म अमित केसीले पनि सगरमाथा चढ्न सक्छु। र सगरमाथा चढेर आएपछि त यहाँहरूसँग भेट हुने नै छ। अहिले यहाँहरूका क्वेसनहरू पनि मलाई आउने नै छन्, तर पनि त्योभन्दा पहिले विदाई हुने सन्दर्भमा पनि यहाँहरूको भेट हुनेछ भन्ने पनि आग्रह गर्न चाहन्छु र अहिलेलाई मेरो कुराहरू यही निवेदन गर्न चाहन्छु। धन्यवाद। अब यसपछि नारी हस्ताक्षरको रूपमा थोरै दुई शब्द राखिदिनु हुनका लागि चाहिँ इन्दिरा राणा दिदीलाई हार्दिक अनुरोध गर्दछु।
लकडाउनमा 7 मन्थ एक्लैले गरेँ, केही पनि कुराहरू पत्याइँदैन। तर भाइको आज अहिले मैले जुन एउटा साहसी कुराहरू सुन्दाखेरि पहिले नै आरोहण पनि गरिसक्नु भएको कुरा पनि भर्खर सुन्दैछु। मलाई आज हिजो कि अहिले कल गरेर मात्रै आएकी हुँ, किनभने मैले पुष्कर शाहलाई पनि सहयोग गरेको थिएँ, त्यही भएर उसले मलाई आमा भन्छ। म स्ट्रगल पिरियडमा पनि उसलाई मैले सहयोग गरेको थिएँ। म यस्तो कुरामा चाहिँ म टाइम लिएर आउन चाहन्छु। उहाँलाई सगरमाथा चढाउनु भनेको यो सिङ्गो नेपाल सगरमाथाको चुचुरोमा चढ्नु हो, एउटा साहस। अहिले कति हाम्रो फिजिकल डिसेबिलिटी भएका साथीहरूले म अशक्त छु भनेर सडकमा बसिरहनु भएको छ, उहाँहरूको लागि प्रेरणा हो। आज हरेक नेपाली बच्चाहरूको लागि प्रेरणा हो। यो कुरा सरकारले भुल्नु हुँदैन। उहाँलाई लाग्ने ट्याक्सहरू सबै फ्री हुनुपर्छ। सरकारले आफ्नो मान्छेहरूलाई, आफ्नो छोराहरूलाई पैसा दिएर सगरमाथा चढाउँछ भने हाम्रो अभियन्ता अमित केसी भाइलाई सरकारले निःशुल्क पनि गर्नुपर्छ। अरू कुरा हामी सामाजिक अभियन्ताहरू, समाज जुन एउटा सिभिल सोसाइटीका व्यक्तित्वहरूले हामी सपोर्ट गर्न तयार छौँ र मैले पनि गर्ने सक्ने कुराहरू मेरो तर्फबाट, मेरो नेटवर्कबाट मैले पनि उहाँलाई सहयोग गर्न चाहन्छु। र यो चाहिँ एकदमै एउटा साहसी नेपालकै लागि एउटा चाहिँ ठुलो कुरा हुनेछ, ठुलो उदाहरण हुनेछ। र मैले पनि कति बालबालिकाहरू हुर्काएकी छु, जस्तो ऊ बोल्नै नसक्ने नेहा भन्ने मेरो छोरी जेलबाट, आमा जेलमा थियो, उसले हिँड्न पनि राम्रो सक्दिन थिइन्, अहिले ऊ ब्ल्याक बेल्ट भयो। मान्छेलाई प्लेटफर्म दियो भने, बच्चालाई प्लेटफर्म दियो भने उनीहरू जे पनि बन्न सक्छ। एउटा बच्चा छ जनक भन्ने, ऊ आमा पनि भन्न सक्दैन थियो, ऊ आमा भन्छ, अहिले हिँड्न सक्दैन थियो। नर्मल बच्चासँगै हामीले हुर्कायौँ, ऊ अहिले डिस्को डान्स गर्छ, पढ्न पनि सक्छ, बोल्न अब लटपटेर बोले पनि उसले मजाले बोल्छ। त्यसले गर्दा हाम्रो बच्चाहरूको लागि चाहिँ एउटा उदाहरण बन्ने हुनुहुन्छ अमित भाइ। किनभने जुन सरकारले यो गर्नुहुन्न, बच्चाले यो गर्नुहुन्न, फलानाले यो गर्नुहुन्न भन्ने कुरा त्यो कानुन बनाउनु चाहिँ त्यो चाहिँ एकदमै घोर विरोध हो। एउटा फन्डामेन्टल हाम्रो मौलिक अधिकारको लागि चाहिँ यो चाहिँ सुइटेबल के अरे उहाँहरूले चाहिँ बन्देज लाउनु चाहिँ यो हाम्रो स्वतन्त्रमाथि नै एउटा प्रश्न चिन्ह छ। त्यसको लागि चाहिँ हामी सामाजिक अभियन्ता बालबालिकाको हरेक क्षेत्रमा के अरे अधिकारको लागि लड्ने अभियन्ताहरूले पनि आवाज उठाउनुपर्छ र उहाँलाई सरकारले, भर्सके सरकारले पनि सहयोग गर्नु पर्यो र निःशुल्क गर्नु पर्यो उहाँको के अरे ट्याक्सहरू। मलाई के छ त्यो मलाई रुल थाहा छैन र हामी सिभिल सोसाइटीले पनि सहयोग गर्नुपर्छ। र हामीले अमित भाइलाई सगरमाथा चढाउनु भनेको मैले अघि नै भने नेपाललाई अगाडि बढाउने हो, चढाउने हो। र हरेक डिसेबिलिटी साथीहरू जुन शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँलाई प्रेरणा हो र प्रत्येक नेपाली बच्चाहरूलाई, प्रत्येक आशाविहीन होपलेस मानिसहरूको लागि उहाँ आशाको एउटा बिन्दु हो, एउटा ज्योति हो भन्ने म दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
गुरु चन्द्रबहादुर केसी सरलाई आग्रह गर्न चाहन्छु।
यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। आज हाम्रो अमित केसी भाइको जुन सगरमाथा आरोहणको जुन अभियानको घोषणा कार्यक्रमको पत्रकार सम्मेलनमा आज म उपस्थित र अमित भाइ जो बागलुङको एउटा गाउँमा जन्मिएर मेरो विद्यार्थीको रूपमा एउटा दृष्टिविहीन भए पनि मेरो विद्यार्थीको रूपमा जुन अमित भाइले क्षमता देखाउनुहुन्थ्यो र त्यो क्षमता देख्दाखेरि लाग्थ्यो अमित भाइ पक्का पनि अझ ठुलो क्षमता देखाउने एउटा व्यक्ति हो र त्यसको प्रस्फुटन र त्यसको जुन अभिव्यक्ति आज यहाँ भएको छ। अमित भाइले जुन एउटा अदम्य साहस गरेर सगरमाथाको आरोहणको लागि जुन 17 सालदेखि 2017देखि अहिलेसम्म जुन प्रयास गर्नुभएको छ र यो निरन्तरता जुन उहाँमा छ र त्यो निरन्तरता उहाँको अदम्य साहसको परिणति हो र मलाई लाग्छ त्यो निरन्तरता छिटै त्यसले चाहिँ एउटा पूर्णता पाउँछ र म त्यो पूर्णताको कामना गर्दछु। र अमित भाइले जुन साहस गरेर जुन सगरमाथाको आरोहणको लागि जुन एउटा आयोजना गर्नुभएको छ र यसमा सबैको सहयोग चाहिन्छ र यो सरकारले गैर सरकारी र सम्पूर्ण अरू व्यक्तिको पनि सहयोग चाहिन्छ र किनभने एउटा बजेट नै एउटा इटिनरीमा दिनुभएको छ, 1,01,800 समथिङ डलरको एउटा बजेट छ। त्यो भनेको हाम्रो 1 करोडभन्दा नेपाली रुपियाँ माथिको बजेट हो र त्यो बजेटलाई अमित एक्लैले समायोजन गर्न सक्ने अवस्था छैन। त्यसको लागि नै सरकार, गैर सरकारी र हामीहरू सबै व्यक्तिले जुटेर त्यो सहयोग जुटाउनु पर्ने हुन्छ र त्यो सहयोगको पछाडि एउटा अमितको साहसको सफलता छ र त्यो अमितको जुन सफलता हुन्छ र त्यो सफलता अमित व्यक्तिको नभएर म उहाँ जन्मेको एउटा क्षेत्र बागलुङको, म बागलुङवासीको र सिङ्गो नेपालको हो र नेपाललाई विश्वमा चिनाउने एउटा चाहिँ सफलता हो र नेपाललाई चिनाउने होइन, सगरमाथालाई चिनाउने पनि अमित मात्रै चिनिने होइन, सगरमाथा चिनिने एउटा चाहिँ सफलता हो, सगरमाथालाई अगाडि ल्याउने एउटा सफलता हो र त्यसको लागि हामी सबैले सक्दो सहयोग गरौँ र म साह्रै खुसी छु एउटा बागलुङवासीको नाताले र एउटा नेपालीको नाताले र यसमा अहम भूमिका पत्रकारहरूको पनि हुन्छ, किनभने मिडियाले कुराहरू छिटो अगाडि ल्याइदिनुहुन्छ र आजको पत्रकार बन्धुहरूको जुन उपस्थिति छ र यसले पक्का पनि हाम्रो अमित भाइको अभियान एकदमै प्रचार हुन्छ र यसले सहयोग प्राप्त गर्छ र यो अभियान सफल हुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
यो सरलाई यो अल्लोको मास्क बनाएर बेच्नुहुन्छ उहाँले, उहाँलाई आग्रह गर्न चाहन्छु 2 मिनटको लागि।
आदरणीय सभामा पाल्नुभएका सबै पत्रकार बन्धुहरू र मञ्चमा पाल्नुभएका व्यक्तित्वहरू, उहाँले दृष्टिविहीनको रूपमा एकदम सगरमाथा चढ्ने एउटा साहस, अदम्य साहस देखेकोमा म धेरै खुसी छु। र म अहिले साना साना घरेलु उद्योगहरूको प्रतिनिधित्व गर्दै उद्योगी ग्रुप पब्लिक लिमिटेडको तर्फबाट यहाँ आइरहेको छु, जो म चाहिँ प्रबन्धक हो त्यहाँको। त्यसैले अहिले उहाँले जुन साहसपूर्वक नेपाली लुगा लाएर, नेपाली अल्लोको लुगा लाएर यहाँ मञ्चमा देख्न पाउँदा म धेरैभन्दा धेरै खुसी भएँ। र साथै म यो पनि सहयोग गर्छु, मेरो संस्थाको तर्फबाट के कति हुन्छ, ब्याङ्क एकाउन्ट उहाँको प्राप्त भएको छ। र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म यो आग्रह गर्न चाहन्छु, नेपालले जुन बजेट यहाँ उहाँले तय गर्नुभएको छ, यो बजेट धेरै ठुलो बजेट हो हाम्रो लागि। यसमा सबैले सानो सानो सहयोगबाट उहाँको धेरै प्रगति हुन्छ, उहाँको अझ साहस बढ्छ र यसमा यो साहसलाई हामी कमजोरी नपारिदिउँ, सबैले सहयोग गरौँ भन्न चाहन्छु। र यसपछि जुन हामीले उहाँको साहसको कदर गर्दै आउने दिनहरूमा पनि यस्तै गरेर मञ्च फर्किँदाखेरि पनि यही मञ्चमा यस्तै साहसको साथ देख्न पाऊँ भन्ने म शुभकामना दिँदै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, म क्षमा प्रार्थी छु, दुई हात जोडेर क्षमा प्रार्थी छु। प्रकृतिको कुरा कसैले बुझ्दैन। रमेश प्रसाईजी र हामीले रमेश प्रसाई र वरिष्ठ अभिनेत्री रेखा थापाज्यू पनि यहाँहरू यहाँ आउने कुरा भए कन्फर्म भएर हामीले कुरा गरेका हौँ। यहाँहरूलाई यो कुरा पनि बताएका थियौँ।
के कारणले आउन सक्नु भएन?
के छ कारण, के छ रमेशजी यहाँ नआउनुमा?
रमेशजी र यसलाई चाहिँ यसलाई अफ the record भन्ने हो कि के हो भन्न मिल्छ मिल्दैन थाहा भएन मलाई, तर पनि रमेशजी चाहिँ लड्नु भएछ। लडेर चाहिँ उहाँ सिकिस्त घाइते हुनुभएको कारणले गर्दा रमेशजी आउन सक्नु नभएको कुरा म हिजो म चाहिँ लडेर दाँत बनाउँदैछु म भनेर अघि मैले फोन गरेको थिएँ। के अरे त्यसो भएको कारणले गर्दा उहाँलाई उ गर्न ल्याउन सकेनौँ र रेखाजी पनि हजुर
ठिकै छ, त्यसो भन्नु न, आफ्नो कुरा हो। ठिकै छ, ल अगाडि बढाउनु।
ठिकै छ, धन्यवाद। यो जस जसको नाममा यहाँहरूको उपस्थित भएको भए पनि यहाँ म पनि मिसिएँ, धन्यवाद। अब हामीले एकछिन वीरेन्द्र दाईलाई, वीरेन्द्र राज पोखरेल सरलाई पर्खेका हौँ र 2 मिनटमा हाम्रो आदरणीय कैलाशनाथ खरेल सरलाई आफ्ना कुराहरू, यो अभियानसँग सम्बन्धित कुराहरू, किनभने उहाँले चाहिँ मैले सगरमाथा सुरु गर्दा उहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, आरोहण सुरु गर्दा उहाँले नै यो विषय उठान गर्नुभएको कारणले गर्दा उहाँलाई बोलाउनु उपयुक्त हुन्छ भन्ने पनि सोचेर हामीले यहाँ बोलाएका थियौँ। कैलाशनाथ खरेल सर।
धन्यवाद अमितजी। यहाँ सम्पूर्ण उपस्थित पत्रकार मित्र तथा ड्यासमा उपस्थित आदरणीय महानुभावहरू, अमितजी, अब म सरकारी सेवाको सिलसिलामा बागलुङ पुगेको थिएँ, उनीहरूसँग परिचय हुने मौका पाएँ। त्यही सिलसिलामा मलाई भन्नुभयो कि म सगरमाथा चढ्ने मैले अफर गरेको छु सर भन्नुभयो। अनि त्यसै अनुसार चाहिँ त्यहाँ उद्योग वाणिज्य सङ्घले एउटा कार्यक्रम राखिदिएको थियो अनि मलाई पनि उहाँले वक्ताको रूपमा बोलाउनु भएको थियो। अनि मैले सगरमाथाको बारेमा म नभन्दै उहाँ एउटा अवसर के थियो भनेदेखि अब सेवाको सिलसिलामा म सगरमाथा बेस क्याम्प पनि पुगेको छु, मतलब चाहिँ मकालु बेस क्याम्प पनि पुगेको छु, अन्नपूर्ण बेस क्याम्प पनि पुगेको छु, मैले टिङ्कर पास पनि गरेको छु, कैलाश पर्वत पनि परिक्रमा गरेको छु। अब यी सबै मैले अनुभव भएको हुनाले उहाँलाई बताएँ। उहाँको एउटा थिमै छ, visually impairment is an opportunity rather than disability. अब यो सबैभन्दा उहाँको थिमै त्यो साहसपूर्ण कुरा छ। मान्छे अरू शारीरिक रूपमा अपाङ्ग होला तर अठोटमा अपाङ्ग हुनुहुन्न अमितजी भन्ने मलाई लाग्यो र मैले धेरै कुरा भनेँ र यसको लागि के के तयारी गर्नुभएको छ भनेर मैले सोधेको थिएँ उहाँलाई। त्यतिखेर यसको लागि तपाईँले एउटा स्पोन्सरसिप चाहिँ खोज्नुपर्छ अमितजी भनेको थिएँ। यहाँ नेपालमा आउने जति पनि विदेशीहरू, हिमाल चढ्न आउने विदेशीहरू स्पोन्सरसिपमै आउने हुन् धेरै जसो, र उहाँ त भिजुअली इम्पेयर हुनुहुन्छ, तर यो नेपालको लागि गौरवको कुरा पनि हो भन्ने मलाई लाग्छ। नेपाल सरकारले त्यो कुरा चाहिँ बुझ्नुपर्छ, किनभने नेपाली इम्पेयर मान्छेहरूले भिजुअली इम्पेयरले सगरमाथा स्केल गर्नु भनेको ठुलो कुरा हो। उहाँको साहसको लागि चाहिँ म नमन गर्न चाहन्छु पनि। र त्यही विषयमा मैले अब हिमाल चढ्दाखेरि आइपर्ने चिजहरू यी हुन्छन् भनेर पनि बताएको थिएँ। उहाँले अहिले खरपात पास गर्नुभयो, एभलान्चलाई बचाउनुपर्छ। उहाँले सबैभन्दा गाह्रो नि हिमालमा पुगेपछि हावाले नि चढ्न दिँदैन भन्थे के शेर्पाहरूले, हावा नै हो। अहिले तपाईँले याद गर्नु होला, नेपालीहरूको गौरव पनि छ, ती शेर्पाहरूले विन्टरमा चढ्न नसक्ने माउन्टेन चढेर आए, यो हामी सबैको गौरवको कुरा पनि हो। भन्दा अठोट भएपछि सकिन्छ भन्ने कुरा छ। र यो के भने अमितजीले अघि नै आफूलाई भनिसक्नुभयो, यो कम्तीको नेपालीको लागि यो गाह्रै कुरा हो, करोडभन्दा माथिको बजेट जुटाउने, त्यो सबैको सहयोग हुनुपर्ने आवश्यकता छ। यहाँहरूले आफ्नो यो जुन आज पत्रकारहरू यत्रो हुनुहुन्छ, यो एउटा ठुलो अपर्च्युनिटी हो। यहाँहरूले त्यो चिजहरूलाई प्रचार प्रसार गर्दै दिनुभयो भनेदेखि अझ बढी उहाँलाई सहयोग हुन्छ भन्ने मैले चाहिँ राखेको छु। उहाँले मलाई भन्नुभएको थियो सर आइदिनु पर्यो है, म त निवृत्त भएर बसेको मान्छे, अनि मैले भने यहाँ आइदिनु भनेको थिएँ, ल म आउँछु तपाईँलाई कार्यक्रममा आउँछु भनेर आएको पनि हो। यो उहाँले सुरु गर्छु भन्ने भन्दा अगाडिदेखि नै मैले जाने हुनाले उहाँलाई चाहिँ ठिक छ, तपाईँको साहसको लागि चाहिँ म जहिले पनि कदर गर्छु। मान्छे साहसलाई कदर गर्नुपर्छ भन्ने मान्यता छ। अहिले कुरा सुनिहाल्नु भयो तपाईँ रमेश प्रसाई कति सपाङ्ग मान्छे शारीरिक रूपमा कसले सक्छ उहाँसँग? मान्छेमा त्यो साहस भएपछि रमेश प्रसाई तपाईँ हामी सबैले अहिले तपाईँहरूले भन्नुभयो रमेश प्रसाई आउनुहुन्छ कि भनेर आएँ भन्नुभयो। रमेश प्रसाईप्रति तपाईँ हामी कति क्रेज छौँ, त्यस्तै उहाँको क्रेज छ, हिमाल चढ्ने क्रेज छ। त्यो क्रेजलाई चाहिँ तपाईँ हामी सबैले बुस्टअप गर्नै पर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि नेपालको पनि गौरव हुन्छ, नेपालीको पनि गौरव हुन्छ। यसको लागि तपाईँ हामी सबैको सहयोगको आवश्यकता छ। हिमाल चढ्ने त उहाँले आफ्नो त्यो सगरमाथा चढ्नुभन्दा अगाडि उहाँले त्यो आइसल्यान्ड पिक, मेरा पिक सबै चढिसक्नु भएको छ। किनभने त्यसको लागि प्र्याक्टिसहरू पनि चाहिन्छ। त्यो विदेशीहरू सबै प्र्याक्टिस गरेर आउँछन्, तर यहाँका शेर्पाहरूले चाहिँ के हुन्छ भने उनीहरू हिमाली क्षेत्र त्यो अल्टिच्युडमा बस्ने हुनाले उनीहरूलाई धेरै सजिलो हुन्छ। मलाई कहाँ लाग्छ, मलाई कैलाश पर्वत परिक्रमा गरेर 3 दिन लाग्यो, त्यहाँको टिबेटियनहरूले एकै दिनमा परिक्रमा गरिदिन्छ। के भने त्यो मान्छेहरूको चाहिँ त्यहाँको हावापानी रहनसहनले त्यस्तो हुँदो रहेछ। यसकारण उहाँको यो जुन छ visual impairment is an opportunity rather than the disability, र उहाँको सगरमाथा अभियानलाई तपाईँ हामी सबैले सहयोग गरौँ र सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
7-8 वर्षदेखि लागू परेर अगाडि बढेको छु। आइसल्यान्ड पिक र मेरा पिकको सफलतापूर्वक आरोहण गरेँ र आइसल्यान्ड पिक चढेर फर्किने बेलामा भूकम्पमा परेर झन्डै मरिन म सुन्धारामा थिएँ, भाग्यले बाँचेँ र 36 घन्टा बस्दाखेरि पनि म त्यहाँबाट पनि म बाँचेँ र यहाँ फर्केको छु। र सरकारले प्रतिबन्ध लगाएपछि पनि म त्यो कुराबाट नथाकेर परमादेश समेत प्राप्त गरेर हामीले चाहिँ संवैधानिक बेन्चबाट चाहिँ मुद्दा जितेका छौँ र संसारभरिका अपाङ्गता भएका व्यक्तिहरूले समताको हक अनुसार सगरमाथा आरोहण लगायतका सम्पूर्ण चिजहरू गर्न पाउने अवस्था भएको छ भन्ने कुराहरू पनि मैले निवेदन गरेँ। मैले अघि नै निवेदन गरेँ। अन्त्यमा म के निवेदन गर्न चाहन्छु साथीहरूलाई क्वेसन सोध्नुभन्दा पहिले भने, हेर्नुहोस्, सबै आइन्स्टाइनले भन्नुभएको छ सबै मानिससँग चाहिँ सबै प्रकारको क्षमता हुन्छ। अघि एकजना साथीले भन्नुभयो यस्तो उत्तर नदिएको भए हुन्थ्यो। सबै मान्छे सबै बन्न सक्छ, अवसर प्राप्त गर्न सक्यो भने, अवसर दियो भने भन्ने कुराहरू राख्न चाहन्छु। र पत्रकार साथीहरूलाई मेरो अभियानसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने म उत्तर दिने कोसिस गर्नेछु। मलाई म रहेको अथवा मेरो घर रहेको जैमिनी नगरपालिकाले चाहिँ 2.5 लाख रुपियाँ स्पोन्सर गर्नुभएको छ र चाहिँ बागलुङका अध्यक्ष हुनुहुन्छ ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष हुनुहुन्छ आदरणीय चन्द्र ढकालले पनि सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र सनराइज ब्याङ्कले पनि एउटा अमाउन्टको चाहिँ सपोर्ट गर्ने कुराहरू भएको छ र चाहिँ करिब 5 देखि 7 लाख रुपियाँ कलेक्सन भएको छ र अरू पैसा चाहिँ कलेक्सन हुने क्रममा छ। 21 मा यो हामीले चाहिँ यही चैत्र महिनाको, यही वर्षको चैत्र महिनाको चाहिँ 1 गतेबाट हामी एक्लामेटाइजेसनको लागि चाहिँ बेस क्याम्प गएर 15 दिन 20 दिन जति त्यहाँ पुगेर फर्केर आएपछि हामीले चैत्र 28 गतेबाट यो अभियान सुरु गर्छौँ। यो करिब 70 देखि 75 दिनको हुनेछ।
हस्, धन्यवाद।
हार्दिक आभार प्रकट गर्छु। एउटा कोही विशेष व्यक्तिप्रति चाहिँ विशेष अनुराग हुनु स्वाभाविक कुरा हो, तर यस्तो कुराहरू चाहिँ फर्मल सेसनमा व्यक्त नगर्ने हो भनेदेखि चाहिँ हाम्रो अझै बढी इज्जत बढ्छ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यसो भएको कारणले यहाँको उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले त्याग्ने कुराहरू मेरो शरीर बाहेक अरू केही पनि छैन। अहिले यही अभियानमा लागेर मैले निवेदन गरेँ, जागिर छोडेँ। अब गाली गर्नेहरूले गाली पनि गरिरहनु भएको छ, माया गर्ने हाम्रो आदरणीय सरहरू, कैलाश खरेल सरहरू अनि यहाँ उपस्थित हुनुभएको तपाईँहरू सबैले पनि मलाई माया गर्नुभएको छ। हौसलाका रूपमा चाहिँ म अगाडि त्यही हौसलाले अगाडि बढिराखेको छु। कहिले कहिले हिँडिरहेको सन्दर्भमा एकपट्टि धनगढी यो अभियानको सन्दर्भमा जाँदा यो सन्दर्भका लागि कुरा गरेँ मैले, खल्तीमा 1000 रुपियाँ आइसी छ होला भनेको 16 रुपियाँ 10 रुपियाँ आइसी रहेछ हो। यस्तै यस्तै प्रकारका कठिन परिस्थितिहरूका बावजुद पनि मैले जागिर छोडेर पनि यो अभियान सुरु गरेको निवेदन गरेँ र यसले अरू जेसुकै भए पनि रमेश प्रसाई जत्तिकै त बन्न नसकौँला, कसैलाई कम्पेयर गर्नुहुन्न भन्नुहुन्छ अल्बर्ट आइन्स्टाइन, किनभने बुद्धि सबैको बराबर हुन्छ, प्रयोग कसले कति गर्छ भन्ने कुराहरू आफ्नै हिसाबले हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरू सबैको समर्थन सहयोग रह्यो भनेदेखि यो मेरो अभियान सफल हुन्छ र अभियान सफल भइसकेपछि यहाँहरूसँग फेरि पुनः सगरमाथामा नेपालको राष्ट्रिय झन्डा 6,000 के अरे 8848.86 मिटरको चाहिँ उचाइमा रहेको विथ न्यू हाइटसम्मको चाहिँ उचाइमा रहेको सगरमाथामा समिट गरेर आएपछि यहाँहरूसँग फेरि साक्षात्कार हुनेछ भन्ने कुराहरू राख्दै यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।